Once again welcome back to this channel. हामीहरू चाहिँ बाफिया 2073 को सिरिजमा थियौँ र त्यो सिरिज अन्तर्गत हामीहरूले च्याप्टर 3 हेरेर आएको थियौँ। च्याप्टर 3 मा पनि हामीहरूले बाँकी सबै सेक्सन्सहरू कभर गरिसक्यौँ, तर एउटा इक्जामको दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट सेक्सन रहेको हुनाले मैले त्यसको लागि अलग्गै एउटा छुट्टै भिडियो बनाउन चाहेँ र यो भिडियोको अथवा यो सेक्सनको मैले तपाईहरुलाई पोइन्टहरू याद गर्नको लागि फर्मुला पनि प्रोभाइड गर्नेछु। हरेक जति पनि सेक्सन्सहरू छन् त्यो सेक्सनभित्र रहेका जति पनि सब सेक्सन्सहरू छन् सबै सब सेक्सनहरूलाई याद गर्नको लागि म तपाईहरुलाई अक्रोनियम अथवा फर्मुला पनि प्रोभाइड गर्नेछु। ओके, त्यसैले लास्टसम्म हेर्नुहोला। अब सेक्सन 13 ले के भन्छ भनेपछि provisions on purchase by BFIs of its own shares भन्नाले बैंक अथवा वित्तीय संस्थाहरूले बीएफआइजहरूले अघिल्लो हामीहरूले क्लासमा के हेऱ्यौँ, अलटमेन्ट अफ सेयर्समा जनरल पब्लिकलाई एटलिस्ट 30% सेयर जारी गर्छ भनेको थियौँ, इम्प्लोइजलाई 0.5% सम्म जारी गर्न सक्छ भनेको थियौँ, अनि कन्भर्जनको कुरा गरेका थियौँ। भन्नाले बीएफआइजले चाहिँ सेयरहरू जारी गरेका छ नि त। अब त्यो आफैले जारी गरेको सेयरहरू आफैले बाइब्याक गर्न पाउँछ कि नै, खरिद गर्न पाउँछ कि पाउँदैन, त्यसमा के कस्तो प्रतिबन्ध लगाएको छ, प्रतिबन्ध अनि कुन कुन अवस्थामा चाहिँ बाइब्याक गर्न पाउँछ, के कस्तो अप्रुभलहरू चाहिँ लिनुपर्छ भन्ने कुराहरू चाहिँ हामीहरूले सेक्सन 13 मा हेर्छौँ। त्यसैले इक्जाममा चाहिँ कहिलेकाहीँ तपाईँहरूको सेक्सन 13 लाई कसरी सोधिरहेको हुन्छ भनेपछि what are the provision regarding the buyback of shares in BAFIA 2073 भनेर इक्जाममा प्रश्न आइरहेको हुन्छ 10 मार्क्समा। त्यसैले आज हामीहरूले यसलाई इजी तरिकाले चाहिँ बुझ्ने कोसिस गर्नेछौँ। अब बाइब्याकको जनरल केस के हो त्यो हेरौँ सुरुमा। जनरल केस के हो भनेपछि no any BFI shall purchase its own shares and lend loan against the security of its own shares. यो भनेको के हो म तपाईँहरूलाई बुझाउँछु। मानौ एबिसी भन्ने एउटा ब्याङ्क छ, एबिसी ब्याङ्कले 30% चाहिँ जनरल पब्लिकलाई सेयर इस्यु गरेको छ। अब सेयर इस्यु गरिसकेपछि केही समय पश्चात मानौ 2-3 वर्षपछि उसलाई अझै त्यो बाइब्याक गर्नुपर्ने अवस्था आयो भनेपछि त्यो अवस्थामा आफैले जारी गरिसकेको सेयर त्यो एबिसी कम्पनीले चाहिँ बाइब्याक अथवा पर्चेज गर्न पाउँदैन आफ्नै सेयर्सहरू। र अर्को कुरा त्यही एबिसी कम्पनीको एबिसी ब्याङ्कको चाहिँ सेयर चाहिँ कुनै कस्टमरले किन्या रहेछ एउटा होइन, ऊ सेकेन्डरी मार्केटबाट किन्या रहेछ। अब त्यसले चाहिँ के चाह्यो भने चाहिँ म यो सेयरलाई धितो राखेर त्यही एबिसी ब्याङ्कबाट लोन लिन्छु भनेर आयो भने त्यो एबिसी ब्याङ्कले चाहिँ आफ्नै नामको सेयर्सहरूलाई चाहिँ धितोमा राखेर चाहिँ लोन दिन पाउँदैन। त्यसलाई मार्जिन लोन भन्ने हुन्छ। त्यो मार्जिन लोन चाहिँ आफ्नै ब्याङ्कको सेयरलाई धितो राखेर लोन दिन पाउँदैन। सो यो चाहिँ के हो त हामीहरूको जनरल केस हो। तर के भनेको छ भनेपछि on the following circumstances, निम्न स्पेसिफिक केही सर्कमस्टान्सेसहरू छन्, कन्डिसन्सहरू छन्, त्यो कन्डिसन्सहरूमा चाहिँ त्यो एबिसी ब्याङ्कले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिएर, कसको, नेपाल राष्ट्र ब्याङ्कको अप्रुभल लिएर can purchase its own share buyback गर्न पाउनेछ। तर कुन रकम ल्याउनु पर्यो नि त, कहाँबाट गर्ने त, from its free reserves. Free reserves भनेको त्यस्तो रिजर्भ फन्डमा जुन अमाउन्ट बसेको हुन्छ त्यो फ्री रिजर्भ्स चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युसनको लागि जो अभाइलेबल भएको रिजर्भ्सहरू हुन्छ त्योबाट चाहिँ उसले पर्चेज गर्न पायो। तर जति मन परी पर्चेज गर्न पाएन। फेरि नेपाल राष्ट्र ब्याङ्कले अप्रुभल दिँदाखेरि तोकिदिएको हुन्छ तपाईँको टोटल सेयर्सको यति पर्सेन्टेज मात्र तपाईँले बाइब्याक गर्न पाउनुहुन्छ है भनेर तोकिदिएको हुन्छ। त्यसैले के हो भनेपछि out of the free reserves Nepal राष्ट्र ब्याङ्कले तोकेको पर्सेन्टेजलाई ननागेर त्यहीमै रहेर चाहिँ उसले चाहिँ बाइब्याक गर्न पाउँछ केही स्पेसिफिक सर्कमस्टान्सेसमा। अब के के सर्कमस्टान्सेस छन् त्यो चाहिँ हामीहरूले वान बाई वान हेरौँ। पहिलो छ तपाईँलाई के भनेको छ भनेपछि if the shares issued are fully paid off. Fully paid अफको meaning के भनेपछि मानौ सुरुमा एबिसी ब्याङ्कले के गरेको थियो, 100 रुपियाँमा आइपिओ जारी गरेको थियो मानौ इक्जाम्पलको लागि। अब त्यो 100 रुपियाँमा उसले चाहिँ कुनै कुनै आइपिओ, अब आइपिओ आवेदन माग गरेपछि 50 रुपियाँ मात्र उसले लिएको छ भनेपछि 50 रुपियाँ त अझ कल गर्न बाँकी छ नि त, त्यो अवस्थामा त्यो फुल्ली पेड अफ भएन। उसले चाहिँ के गर्नु पर्यो भनेपछि जति फेस भ्याल्यु हो, फेस भ्याल्युमा अथवा पार भ्याल्युमा यदि जारी गरेको हो भने 100को 100 रुपियाँ चाहिँ उसले के गरिसकेका हुनु पर्यो त, उठाइसकेका हुनु पर्यो। त्यो अवस्थामा मात्रै उसले के गर्न सक्छ, बाइब्याक गर्न सक्छ, पहिलो कन्डिसन। दोस्रो condition, if the share have been already listed in the securities market, अथवा जुन सेयरहरू जारी गरेका छौँ त्यो चाहिँ अलरेडी नेप्सेमा चाहिँ के भइसक्यो हुनु पर्यो त, लिस्टेड हुनु पर्यो। सेक्युरिटिज मार्केट नेपालको कन्टेक्समा नेप्सेमा लिस्टेड भइसक्यो हुनु पर्यो भने ओके। अनि तेस्रो कन्डिसन के छ भनेपछि एउटा आर्टिकल्स अफ एसोसिएसन भन्ने हुन्छ, हामीहरूले अघिल्लो क्लासमा हेरेका थियौँ, यो डकुमेन्ट बुझाउनु पर्ने हुन्छ। अब त्यो आर्टिकल्स अफ एसोसिएसन जुन बुझाएको हुन्छ दर्ता इन्कर्पोरेसन गर्दाखेरि ब्याङ्कलाई, त्यो आर्टिकल्स अफ एसोसिएसनले के गरे हुनु पर्यो चाहिँ एओएले चाहिँ अथोराइज गरे हुनु पर्यो। हामीहरूले भविष्यमा चाहिँ बाइब्याक गर्नुपर्ने अवस्था आयो भने हामीहरू गर्नेछौँ भनेर चाहिँ अथोराइज गरे हुनु पर्यो। सुरुमै यदि गर्ने छैनौँ भनेर भनेको भए पछि भविष्यमा गएर चाहिँ उसले बाइब्याक गर्न पाउँदैन। त्यसपछि अर्को के छ, if the special resolution has been adopted at the general meeting. मानौ एजिएम हुन्छ नि, ब्याङ्कहरूको एजिएम हुन्छ, जनरल मिटिङ्सहरू हुन्छ, हो त्यो जनरल मिटिङमा चाहिँ के भयो भनेपछि यो डिसिजन बाइब्याक गर्नुपर्छ भन्ने जुन डिसिजन गरिन्छ नि त्यहाँ, हो त्यो डिसिजन चाहिँ स्पेसल रिजोल्युसनबाट पास हुनु पर्यो। स्पेसल रिजोल्युसन भनेको एटलिस्ट 75%ले चाहिँ के गर्नु पर्यो, हुन्छ है ओके छ भनेर त्यहाँ सहमति दिनु पर्यो एटलिस्ट 75% है, 50%ले पुगेन। स्पेसल रिजोल्युसन भनेको 75%ले चाहिँ के भन्नु पर्यो त्यो जनरल मिटिङमा, yes we need to buy back the shares भनेर उनीहरूले यदि भोटिङ गर्यो भने, त्यसको पक्षमा भोट गर्यो भने, फेभरमा भोट, बाइब्याकको फेभरमा भोट गर्यो भने अनि मात्रै के गर्न पाउँछ त, बाइब्याक गर्न पाउँछ। यो चारवटा कन्डिसन भयो। अर्को कन्डिसन के छ, if the ratio of debt earned by the BFI is not more than the double of the capital and general reserve fund after the buyback। यो भनेको के भनेपछि बाइब्याक गरिसकेपछिको अवस्था है यो। अब बाइब्याक गरिसकेपछि जो ब्याङ्कले अर्न गरे डेप्ट हुन्छ नि, जो डेप्ट भनेको उसले तिर्नुपर्ने लायबिलिटी, डेप्ट अर्न जुन छ त्यो डेप्ट अर्नको एमाउन्ट चाहिँ रेसियो चाहिँ क्यापिटल एन्ड जनरल रिजर्भ फन्डको समभन्दा डबल हुनु भएन है। के मानौ क्यापिटल एन्ड जनरल रिजर्भ फन्डको सम चाहिँ 1 बिलियन छ अनि डेप्ट बोन्ड चाहिँ 2 बिलियन भइदियो भनेपछि डबल भयो नि त, 2 बिलियनभन्दा बढी छ डेप्ट बोन्ड भनेपछि त त्यो अवस्थामा चाहिँ बाइब्याक गर्न पाएन। डेप्ट बोन्ड चाहिँ डबल अफ क्यापिटल रिजर्भ फन्डभन्दा कम हुनु पर्यो भन्न खोजे हो आफ्टर बाइब्याक है, बाइब्याक पछिको अवस्था त्यो हुँदैछ भनेपछि पाएन फेरि। अनि यदि value of shares to be bought back, जो बाइब्याक गर्दैछ नि त्यसको भ्याल्यु कति हुने त अमाउन्टमा, के अमाउन्टमा त्यसले चाहिँ 20% of the total paid up capital and general reserve fund, general reserve fund र टोटल पेड अफ क्यापिटलको 20% चाहिँ एक्सिड हुनु भएन त्यो बाइब्याकको। मानौ पेड अफ क्यापिटल र जनरल रिजर्भ फन्डको टोटलको सम 1 बिलियन छ भने 1 बिलियनको 20% कति भयो, 20 मिलियन हो। 20 मिलियनभन्दा बढीको चाहिँ उसले बाइब्याक गर्न पाएन भन्न खोज्या। अर्को के भनेको छ भनेपछि त्यो बाइब्याक गर्ने जुन प्रोभिजन भइरहेको छ, प्रोसेस भइरहेको छ, त्यो बाइब्याकको प्रोसेसले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के इस्यु गरिदिएको छ, क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 जारी गरिदिएको छ नि त, जारी हामीहरू कमर्सियल ब्याङ्कहरूको लागि। अब कमर्सियल ब्याङ्कको लागि त्यो क्यापिटल एडिक्वेसी फ्रेमवर्कलाई अथवा जो क्यापिटल एडिक्वेसी रेसियोहरू हुन्छ हो, त्यो क्यापिटल एडिक्वेसी रेसियोसँग सम्बन्धित जो डाइरेक्टिभ निर्देशिकाहरू हुन्छन् त्यो निर्देशिकालाई कम्प्लाई अथवा पालना गरेको हुनु पर्यो। त्यसलाई भायोलेट गर्दैछ भनेपछि फेरि नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति दिँदैन र बाइब्याक पनि गर्न पाउँदैन बिएफआईले भने हो। अर्को के भनेको छ भनेपछि if the buyback is not against any directive issued by Rastra Bank regarding buybacks of share। अघि हामीहरूले हेऱ्यौँ क्यापिटल फन्डसँग सम्बन्धित डाइरेक्टिभ्सलाई भायोलेट गर्नु भएन। अर्को कुरा के हेऱ्यौँ, अब बाइब्याकसँग सम्बन्धित यदि अन्य कुनै डाइरेक्टिभ्सहरू नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको छ भनेपछि त्यसको अगेन्स्टमा पनि त्यो बाइब्याक हुनु भएन भनेको छ। ओके, अब यो सबैहरूलाई यो कतिवटा सर्कमस्टान्सेस भने, 8वटा सर्कमस्टान्सेस भने, यो 8वटा सर्कमस्टान्सेसलाई याद गर्नको लागि म तपाईँहरूलाई एउटा फर्मुला दिएँ, फ्ल्यास डिभिडी भन्यो। फ्ल्यास डिभिडी, डिभिडी भने त थाहा होला नि, अब त्यो कस्तो फ्ल्यास, एकदमै चम्किलो। एफ भनेको फुल्ली पेड अफ, एल भनेको के भयो, already listed in the securities market हुनु पर्यो, ए भनेको आर्टिकल्स अफ एसोसिएसनले अथोराइज गरेको हुनु पर्यो, एस भनेको स्पेसल रिजोल्युसन एडप्ट भएर त्यसको फेभरमा डिसिजन भएको हुनु पर्यो मिटिङमा, अनि डी भनेको डेप्ट अर्न चाहिँ डबल हुनु भएन क्यापिटल र जनरल रिजर्भ फन्डको आफ्टर the buyback. अर्को भी भनेको भ्याल्यु अफ सेयर चाहिँ 20% एक्सिड गर्नु भएन भनेको छ। अनि लास्टको डी छ नि, त्यो डी दुईवटा डाइरेक्टिभ्सलाई भायोलेट गर्नु भएन होइन, एउटा क्यापिटल फन्डसँग सम्बन्धित, एउटा बाइब्याकसँग सम्बन्धित डाइरेक्टिभ्सहरूलाई भायोलेट गर्नु भएन भनेको छ। ठिक छ, यो थियो हामीहरूको कुन कुन सर्कमस्टान्सेसमा चाहिँ बाइब्याक गर्न मिल्छ भन्ने कुरा। ओके, अब सबसेक्सन 3 ले के भन्छ भनेपछि यदि अब त्यो बैंक अथवा वित्तीय संस्थाले बाइब्याक गर्नुपर्ने अवस्था आयो, सबै सर्कमस्टान्सेस ओके छ अनि अब बाइब्याक गर्नुपर्ने अवस्था आयो, त्यो कसरी हुन्छ त बाइब्याकको लागि के के गर्नुपर्छ त्यो कुराहरू हेरौँ। त्यो बिएफआईले के गर्नु पर्यो, त्यो जुन हामीहरूको इक्जाम्पलमा एबिसी ब्याङ्क थियो, त्यो एबिसी ब्याङ्कले सुरुमा नेपाल राष्ट्र ब्याङ्कमा के गर्नु पर्यो, एप्लिकेसन निवेदन दिनु पर्यो र स्वीकृतिको लागि निवेदन दिनु पर्यो नि त। र निवेदन साथसाथै निवेदन दिएर मात्र पुगेन, केही केही फलोइङ डिटेल्सहरू पनि सबमिट गर्नु पर्यो। अब के के डिटेल्सहरू सबमिट गर्नु पर्यो त्यो हेरौँ एप्लिकेसनसँगै। पहिलो कुरा the reason, necessity, time duration and modus operandi for the buyback of shares. Modus operandi भनेको मेथड अफ अपरेसन। यो बाइब्याक गर्नुपर्ने कारण के त, किन आवश्यक पर्यो, त्यो कुन टाइम ड्युरेसनभित्र हामीहरूले गरिसक्नुपर्ने छ त त्यो, अनि मोडुस अपरेन्डी बाइब्याकको मेथड के हो त भन्ने कुराहरू चाहिँ सबै यो डिटेल खोलेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा आवेदन दिनु पर्यो। पहिलो कुरा यो डिटेल दिने। दोस्रो कुरा statement evaluating the possible impacts on financial institution of the BFI due to buyback. त्यो बाइब्याक गरिसकेपछि त्यसले गर्दा चाहिँ भविष्यमा यो ब्याङ्कको वित्तीय अवस्थामा फाइनेन्सियल सिचुएसनमा के कस्तो प्रभाव पर्ने हो त, हो त्यो इभालुएट गरेर के कस्तो खालको पोजिटिभ प्रभाव पर्ने हो होइन, त्यो इभालुएट गरेर चाहिँ एउटा स्टेटमेन्ट पनि के गर्नु पर्यो त, प्रेजेन्ट गर्नु पर्यो नेपाल राष्ट्र ब्याङ्कलाई। अर्को के गर्नु पर्यो, type of share, equity share present गर्ने हो कि प्रिफरेन्स सेयर बाइब्याक गर्ने हो, कुन इक्विटी सेयर कि त्यो टाइप अफ सेयर भन्नु पर्यो नि त, इक्विटी सेयर कि प्रिफरेन्स सेयर, अनि तिनीहरूको पार भ्याल्यु कति हुने अनि कति नम्बर अफ सेयर चाहिँ के बाइब्याक गर्ने हो, त्यो सबै पनि डिस्क्लोज गरेर चाहिँ एप्लिकेसन सबमिट गर्नु पर्यो। अर्को डिटेल्स के सबमिट गर्ने, maximum or minimum amount required to buyback the shares and the source of that fund. Buyback गर्नको लागि म्याक्सिमम एमाउन्ट कति चाहिने र न्यूनतम मिनिमम एमाउन्ट कति चाहिने हो हामीहरूलाई, त्यो भ्याल्यु अनुसार डिपेन्ड हुने भयो नि त। अनि त्यो पैसा ल्याउने स्रोत के हो त, त्यो बिएफआईको स्रोत के हो त, सोर्स त चाहियो नि त, हो त्यो सबै डिटेल्सहरू सबमिट गर्नुपर्ने। अर्को के हो त, any other matters as specified by Rastra Bank regarding the buyback of the shares। अन्य कुनै म्याटर्सहरू जो नेपाल राष्ट्र ब्याङ्कले बाइब्याकको लागि तपाईँहरूले यो प्रेजेन्ट गर्नुहोस् भनेपछि त्यो म्याटर्स पनि के गर्नु पर्यो त, अथवा त्यो डिटेल्स पनि सबमिट गर्नु पर्यो। अब यो पाँचवटा पोइन्टलाई पनि म तपाईँहरूलाई याद गर्नको लागि अर्को फर्मुला प्रोभाइड गर्छु। फर्मुला टङ्ग आयो है। यहाँ के भनेको छ, एमएस ले एसएमएस गर्यो अदर म्याटर्सको लागि। एमएस भनेको एउटा केटाको नाम सोच्नुहोस् अथवा एउटा महेन्द्र सिंह भन्ने क्रिकेटर हुनुहुन्छ, उहाँलाई भने पनि भयो। महेन्द्र सिंहले के गर्नुभएछ त, एसएमएस गर्नुभएछ। एसएमएस भनेको त थाहा होला, त्यो टेक्स्ट मेसेज गर्नुभएछ। एसएमएस गर्यो के कुराको लागि, आफ्नै गफकाफ रहेछ, अदर म्याटर्सको लागि, आफ्नै गफकाफको अन्य कुराहरूको लागि एसएमएस गर्नुभएछ एमएसले। अब एम भने यही हो, reason, necessity, time duration and modus अपरेन्डीमा जुन एम छ नि, हो त्यो एमले त्यसलाई ट्रिगर गर्छ तपाईँहरूको माइन्डलाई। अनि एस भनेको स्टेटमेन्ट, के को स्टेटमेन्ट, इभालुएटिङ the possible, त्यसले गर्दा तपाईँको फाइनेन्सियल सिचुएसनमा कस्तो प्रभाव पर्ने हो त, हो त्यसको स्टेटमेन्ट। अनि एस भनेको सेयर सम्बन्धी, सेयरको टाइप कस्तो हुने, नम्बर अफ सेयर कति हुने, त्यसको पार भ्याल्यु कति हुने, हो त्यो एसले देखाउँछ। एम भनेको maximum or minimum amount required to buy back the shares। अनि त्यही एमसँग एस पनि आउने भयो, source of that amount as well, SMS भयो। त्यसपछि लास्टमा अदर म्याटर्स भनेको छ नि त, हो त्यो अदर म्याटर्सको लागि नै म्यासेज गरेको थियो नि त, त्यसैले other matters as specified by the Rastra Bank भन्ने कुराहरू चाहिँ हामीहरूले गर्नुपर्ने हुन्छ। अब सबसेक्सन 4 ले के भन्छ भनेपछि जुन हामीहरूको सबसेक्सन 3 मा के गर्यो, एप्लिकेसन सबमिट गर्यो, एप्लिकेसन सँगसँगै के पनि सबमिट गर्यो, फलोइङ केही डिटेल्सहरू पनि सबमिट गर्यो भनेको थियो होइन। अब त्यो एप्लिकेसन र डिटेल्स दुइटै एप्रोप्रिएट ठहराएमा राष्ट्र ब्याङ्कले अनि चाहिँ के गर्छ त, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ स्वीकृति प्रदान गर्छ। Nepal Rastra Bank may grant approval on the basis of दुईवटा कुरा है, एउटा एप्लिकेसन जुन सबमिट गरेको छ, अर्को चाहिँ डिटेल्सहरू जो सबमिट गरेको छ, यदि तिनीहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अप्रोप्रिएट ठहरायो भने चाहिँ त्यसपछि ल है अब त एबिसी कम्पनी तपाईँले चाहिँ अब आफ्नै सेयर्सहरू बाइब्याक गर्न पाउनुहुन्छ भनेर स्वीकृति प्रदान गर्छ। त्यसपछि सबसेक्सन 5 ले के भन्छ भनेपछि अब राष्ट्र ब्याङ्कले दिएको जब स्वीकृति चाहिँ त्यो एबिसी ब्याङ्कले चाहिँ के गर्यो त, रिसिभ गर्यो भने अब चाहिँ उसले के गर्नु पर्यो, बाइब्याक गर्नु पर्यो। अब बाइब्याक चाहिँ दुईवटा तरिकाले गरिन्छ, त्यो दुईवटा तरिका हामीहरूले हेर्छौँ। त्योभन्दा अगाडि चाहिँ टाइम ड्युरेसन हेर्छौँ, कतिमा चाहिँ बाइब्याक गरिसक्नुपर्ने हुन्छ त। अब within 6 months from the approval date, त्यो अप्रुभल लेटर जुन नेपाल राष्ट्र ब्याङ्कले दिएको हुन्छ बाइब्याक गर्नुहोस् भनेर, त्यो अप्रुभल डेटको 6 महिनाभित्र चाहिँ अप्रुभल गरिसक्नु पर्यो, वा within 12 months from the adoption of special resolution at the general meeting। अघि हामीहरूले फर्स्टमै के सेकेन्डमा के हेरेको थियौँ, त्यो सर्कमस्टान्सेसमा स्पेसल रिजोल्युसन एडप्ट गरेर चाहिँ बाइब्याकलाई अथोराइज गर्नुपर्छ भनेको थियो नि, हो त्यो स्पेसल रिजोल्युसन अडप्ट गरेको 12 महिनाभित्र, यो स्पेसल रिजोल्युसन अडप्ट गरेको 12 महिनाभित्र अथवा नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति दिएको 6 महिनाभित्रमा जुन ढिला आउँछ नि, which ever occurs later, हो त्यो डेटभित्र चाहिँ के गरिसक्नुपर्ने हुन्छ त, बाइब्याक गरिसक्नुपर्ने हुन्छ। अब बाइब्याक दुईवटा तरिकाले गर्न सकिन्छ भनेको छ। एउटा चाहिँ के गर्न सकियो, purchasing through the securities market, secondary मार्केटमा गएर आफैले चाहिँ आफ्नो ब्याङ्कको सेयर किन्न सकियो होइन, सेकेन्डरी मार्केटमा इजी तरिकाले गएर। अर्को कुरा चाहिँ जसरी नै सेकेन्डरी मार्केट भन्नाले जसरी नै हामीहरूले कुनै सेक्युरिटिजहरू पर्चेज गर्नु पर्यो भने के गर्छौँ त होइन, सेकेन्डरी मार्केटमा जान्छौँ, त्यो through TMS account through broker ID through हामीहरूले किन्छौँ नि त, हो त्यही तरिकाले सेक्युरिटिज मार्केटमा गएर किन्न सक्यो। अर्को चाहिँ purchasing from the existing share holders on the proportional basis। अब एक्जिस्टिङ सेयर होल्डर्स को को छन् त, हो तिनीहरूबाट नै के गर्न सकियो त, प्रोपोर्सनल बेसिसमा यति यति पर्सेन्टेज तपाईँहरूबाट चाहिँ हामीहरूले लिँदैछौँ है भनेर त्यो आधारमा चाहिँ एक्जिस्टिङ सेयर होल्डर्सबाट पनि के गर्न सक्यो त, पर्चेज गर्न सकियो। ओके, यहाँ हामीहरूले के हेऱ्यौँ सबसेक्सन 5 मा, कति टाइम लिमिटभित्र बाइब्याक गरिसक्नुपर्ने, within 6 months or within the 12 months whichever occurs later, त्यो अनि दुईवटा तरिकाबाट गर्न सकियो, एउटा चाहिँ सेक्युरिटिज मार्केटबाट, एउटा चाहिँ एक्जिस्टिङ सेयर होल्डर्सबाट। अब सेक्सन 6 ले के भन्छ भनेपछि बाइब्याक अब त्यो एबिसी ब्याङ्कले के गरिसक्यो, बाइब्याक गरिसक्यो भने अब उसले चाहिँ मैले बाइब्याक गरेँ है भनेर एउटा फर्मल डकुमेन्ट अथवा रिटर्न भन्छ जसलाई, त्यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्क सामु के गर्नु पर्यो, सबमिट गर्नु पर्यो। कति दिनभित्र, 30 दिनभित्र। बाइब्याक गरेको 30 दिनभित्र त्यो एबिसी ब्याङ्कले अब के गर्नु पर्यो त, नेपाल राष्ट्र ब्याङ्क सामु एउटा फर्मल डकुमेन्ट सबमिट गर्नु पर्यो। अब त्यो डकुमेन्टले चाहिँ के के कुरा समेट्नु पर्यो अथवा इन्क्लुड गर्नु पर्यो भनेपछि number of shares bought back, कति किता चाहिँ बाइब्याक गरे हो, अनि कति त्यो पेड गरे हो, टोटल एमाउन्ट भ्याल्यु कति हो त्यसको, कति एमाउन्ट त्यो बाइब्याक गर्नको लागि पेड गरे हो, अथवा कुनै अन्य अत्यावश्यक डिटेल्सहरू छ भने त्यो पनि कुराहरू चाहिँ त्यो रिटर्नमा अथवा त्यो फर्मल डकुमेन्टमा चाहिँ के हुनु पर्यो त, इन्कर्पोरेट भएर चाहिँ सबमिट गर्नु पर्यो। त्यसपछि सबसेक्सन 7 ले के भन्छ भनेपछि अब बाइब्याक गरेको जति बराबरको भ्याल्युले बाइब्याक गरेको छ नि त, जस्तै अब एउटा त्यही बराबरको एउटा separate capital reduction reserve fund भन्छ एउटा, एउटा के गर्ने, a separate capital redemption reserve fund चाहिँ त्यो कोषको चाहिँ स्थापना गर्नु पर्यो। त्यसमा चाहिँ amount equal to the face value of the shares bought back will be transferred. अब त्यो सेयरहरू किन्दाखेरि कति परकित्ता कतिमा किने हो त, त्यसको फेस भ्याल्यु कतिमा किने हो, मानौ 100 रुपियाँमा यदि बाइब्याक गरे हो भने त्यो 100 रुपियाँ इन्टु सेयर्स गरेर जति भ्याल्यु आउँछ नि, एमाउन्ट आउँछ नि, हो त्यति बराबरको एमाउन्ट चाहिँ त्यो separate capital redemption reserve fund स्थापना गरेर त्यहाँ चाहिँ के गर्नु पर्यो त, ट्रान्सफर गर्नु पर्यो। र यो रिजर्भ फन्डलाई चाहिँ जसरी चाहिँ पेड अप क्यापिटललाई ट्रिटमेन्ट गरिन्छ सोही तरिकाले चाहिँ के गर्नु पर्यो त, यो फन्डलाई चाहिँ ट्रिटमेन्ट गर्नु पर्यो भनेको छ, ठिक छ। त्यसपछि सबसेक्सन 8 ले के भन्छ भनेपछि अब बाइब्याक गरिसकेपछि चाहिँ त्यो बाइब्याक गरेको 120 दिनभित्र चाहिँ त्यो सेयर्सहरूलाई क्यान्सल गरिसक्नुपर्ने हुन्छ। अब क्यान्सल किन गर्ने भन्ने तपाईँहरूको माइन्डमा आउन सक्छ। यदि अब बाइब्याक गरेको छ भनेपछि नम्बर अफ आउटस्ट्यान्डिङ सेयर के हुने भयो त, तपाईँको अब त घट्या छ नि त, किनभने पहिला इस्यु गरेको थियो, त्यो इस्यु गरेको सेयर मध्ये केही सेयर त उल्टै बाइब्याक गरिसकेको छ भनेपछि के भयो त, पेड अफ क्यापिटल घट्ने भयो अथवा नम्बर अफ इस्यु सेयर पनि घट्ने भयो। त्यसले गर्दा यदि हामीहरूले अनलिमिटेड टाइमसम्म बाइब्याक गरिराख्यौँ, त्यसलाई क्यान्सल गरेनौँ भने रियल ट्रान्सपेरेन्सी देखियो त, कम्पनीको फाइनेन्सियल स्टेटमेन्टमा पेड अफ क्यापिटलकोले रियल स्ट्याटस देखायो त, देखाएन नि त। एक्चुअलमा त के छ त, नम्बर अफ इस्यु सेयर घट्या छ अनि पेड अफ क्यापिटलको एमाउन्ट पनि घट्नुपर्ने हो नि त। हो त्यो चाहिँ के गरिसक्नु पर्यो त, क्यान्सल गरेर त्यो रियल स्ट्याटस घटाएर चाहिँ राख्नुपर्ने हुन्छ। कति दिनभित्र चाहिँ, 120 दिनभित्र भनेको छ, ठिक छ। क्यान्सल गर्नुको रिजन चाहिँ त्यो हो। अनि त्यसपछि सबसेक्सन 9 ले के भन्छ भनेपछि अन्य कुनै बाइब्याक गर्ने सम्बन्धी प्रोभिजन्सहरू, प्रावधानहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले टाइम टु टाइम प्रिस्क्राइब निर्धारण गरे अनुसार चाहिँ हुनेछ भनेको छ, ठिक छ। अब जतिवटा हामीहरूले यो सबसेक्सन 9 सम्म हेऱ्यौँ, यो सब 9वटा उपदफालाई याद गर्नको लागि म तपाईँहरूलाई अब एउटा फाइनल फर्मुला दिन्छु। अब जुन फर्मुला आउँछ अब formula for all 9 section भनेर एनसिए ले के गर्यो, अर्को एसिआरसी कम्पनी खोल्यो। एनसिए भन्ने हुन्छ एउटा, मानौ एनसिए को full form Nepal cricket academy हो। एन्ड त्यो कम्पनीले के गर्यो, एउटा अर्को कम्पनी खोल्यो क्या, एसिआरसी कम्पनी, एसिआरसी भन्ने कम्पनी खोल्यो। अब एन भनेको के हो यसमा, सुरुको सबसेक्सन 1 ले के भन्छ भनेपछि नो, जनरल केसमा त बाइब्याक गर्न पाउँदैन भनेको थियो नि त, हो त्यो नो भन्ने ट्रिगर गर्नु पर्यो एन भनेको। सी भनेको सर्कमस्टान्सेसहरू, कुन कुन सर्कमस्टान्सेसहरूमा बाइब्याक गर्न पाउँछ त, त्यो सर्कमस्टान्सेसहरू थियो नि त, त्यो फर्मुला सहित पढाएको थियो नि त हामीले फ्ल्यास डिभिडी सहितको, हो त्यो सी भनेको चाहिँ त्यो भयो। अनि ए भनेको के त, एप्लिकेसन, एप्लिकेसन सबमिट गर्नु पर्यो अलङ विथ the details भनेर हामीहरूले पढाएको थियौँ, ओके। अनि अर्को ए भनेको अप्रुभल, अब अप्रुभल दिन्छ भनेको थियो नि हामीहरूले यो 4मा अप्रुभल दिन्छ भनेको थिएँ, त्यो ए भनेको त्यो। अनि एसिआरसी भनेको थियो, सी भनेको क्यारी आउट बाइब्याक, अब अप्रुभल दिइसकेपछि क्यारी आउट त्यो बाइब्याक पनि गर्नु पर्यो नि त, हो सी भनेको क्यारी आउट। यो मैले तपाईँहरूको हरेक पोइन्टहरूको लास्टमा एउटा अक्रोनियम राखिदिएको छु, जस्तै यहाँ 5 नम्बर पोइन्टमा के हेर्न सक्नुहुन्छ, C for carry out to buyback भन्यो न, हो एसीको सी भनेको carry out to buyback, ACRC हो। अब आर भनेको रिपोर्टिङ, बाइब्याक गरिसकेपछि 30 दिनभित्र रिपोर्ट गर्नु पर्यो भनेको थियौँ हामीहरूले। अनि आरसी आयो फेरि, सी भनेको capital redemption reserve fund establish गर्नु पर्यो, त्यहाँ एमाउन्ट ट्रान्सफर गर्नु पर्यो भनेको थियो, एसिआर भयो, एसिआरसी भयो, एसिआरसी कम्पनी खोल्यो, कम्पनीको सिओ हामीले ल्याएको थियो, सी भनेको क्यान्सल गर्नु पर्यो, ओ भनेको अदर प्रोभिजन्सहरू नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम हुनेछ भनेर भनेका थियौँ। त्यसैले यो फर्मुलाबाट हामीहरूले सबै सबसेक्सन्सहरूलाई कभर गर्यौँ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र म यही तरिकाले तपाईँहरूलाई फर्मुला सहित पढाउने छु। यो नोट्सहरू यदि तपाईँहरूलाई चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोला, I will provide you. Okay, thank you for today.